घुर्मी कटारी खण्डको चाहिँ सिद्धिचरण राजमार्गबाट ओह्रालो झरिसकेपछि यो भदौरेको ओह्रालो हाम्रो गाउँ जाने बाटोतिर झर्दैछौँ हामी। बाटोको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ सुरुमा मान्छेद्वारा खनिएको बाटो अनि पछि सानो एउटा मेसिन लगाएर फिनिसिङ गरेको बाटो भएको हुनाले एकदमै साँघुरो। एउटा गाडी आउँदाखेरि बाइक पनि कसरी सटाउने भन्ने हुन्छ। बाटो चाहिँ एकदमै साँघुरो छ। हिउँदमा यतिको राम्रो भए पनि बर्खामा चाहिँ यहाँ आवतजावत गर्नलाई यो दुई तिनवटा ठाउँमा चाहिँ एकदमै गाह्रो हुन्छ। र यसलाई चाहिँ चौडा गर्नको लागि बजेट व्यवस्थापन पनि हामीले प्रदेशबाट गरेका थियौँ, तर यो चाहिँ अब अन्तर जिल्लामा काम गर्न नसकिने भनेपछि यहाँको लागि भनेर चाहिँ भनिएको बजेट हामीले अन्यत्र लगेर काम गर्नुपर्ने अवस्था पनि सिर्जना भयो। यो बाटो चाहिँ मिल्दाखेरि चाहिँ यसलाई उदयपुर सँगै फिक्कल गाउँपालिकाले पनि मिलेर बनाउँदाखेरि यो राम्रै हुन देखिन्छ। किनभने अब यो सबैभन्दा बढी चाहिँ हाम्रो फिक्कल गाउँपालिका वडा नम्बर 1 का बासिन्दाहरू, अझ भनौँ हामी नै सबैभन्दा बढी यो बाटो प्रयोग गर्नेमा पर्छौँ। तर हाम्रै गाउँपालिकाले चाहिँ यो बाटोको लागि त्यति पहल गरेको देखिँदैन। बाटोको ग्रेड पनि केही ठाउँमा चाहिँ एकदमै हाई छ। त्यो भएको हुनाले चाहिँ अब यो दुर्घटनाको जोखिम पनि बढी देखिन्छ, किनभने यो टर्निङमा एकदमै ग्रेड हाई देखिन्छ। अनि यहाँ चाहिँ यो पानीले गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लो हुन्छ अनि एकदमै यो चाहिँ बाइक र बोलेरोलाई चाहिँ यहाँ चाहिँ गुडाउनुको लागि एकदमै अवरोध सिर्जना हुन्छ। अनि त्यस्तै यो टर्निङ पनि एकदमै ग्रेड हाई छ। यहाँबाट त झऱ्यो भने पुरै तल हिँड्छ। यहाँ पनि बाख्रा छ। ओ लड्यो, आइज ल ल ल, एक बल्ड्याङ लड्यो त पुरै। गोरु पनि आयो क्या। ए भदौरेबाट झरिसकेपछि अब हामी चाहिँ ठाडे खोला ठाडे खोलामा झर्छौँ। त्यसपछि गाउँ जानको लागि फेरि एउटा अर्को खोला छ, बहादुरे खोला। बहादुरे खोलाबाट चाहिँ हामी ढोडेनीतिर लाग्नेछौँ। यहाँ पनि एकदमै अलिकति ग्रेड हाई छ, माथिको भन्दा चाहिँ ठिक छ यहाँ बाटो, तर यहाँ खोल्सीकै नजिकमा चाहिँ अलिक डेन्जर छ बाटो। यहाँनिरको बाटो चाहिँ डेन्जर छ। गोठालो मोबाइलमा व्यस्त भएको पनि देखियो। यहाँबाट राइट लाग्छौँ हामी, हाम्रो गाउँ चाहिँ राइटतिर हो। भदौरेबाट तल झरेपछि यो चाहिँ ठाडे खोला, ठाडे खोलाको उँधोतिर लाग्छौँ हामी। अब चाहिँ बाटो एकदम खोलै खोला छ, खोलामा झ्याम्म यसरी हाल्ने हो। मेरो भाइजर बिग्रिसकेको छ, हात गरा त छ नि त। ल, सबैभन्दा राम्रो पिच बाटोमा आइयो अहिले चाहिँ। यतिको राम्रो बाटो अमेरिकामा पनि छैन होला, तर हामीसँग छ। बर्खामा चाहिँ पुरै ल्याङ फ्याङ हुनेवाला छैन। हिउँदमा चाहिँ हामी यसरी यो दुई पाङ्ग्रे साधनलाई जबरजस्ती गुडाउने गर्छौँ। कटारी जानको लागि चाहिँ यहाँबाट हामी लेफ्टतिर लाग्यो भने कटारी जाने बाटो यता मासतिर छ। अब यो तलतिर चाहिँ हाम्रो गाउँतिर जाने बाटो हो यो। अनि यो खोलाको सबैभन्दा अप्ठ्यारो, सबैभन्दा कोक्ल्यारो जग्गा आउँदैछ। अब अहिले नै अप्ठ्यारो छ, यो बर्खामा के हालत होला। सबैभन्दा अप्ठ्यारो जग्गा छ। अब कहिलेकाहीँ उत्तानो परिन्छ, कहिलेकाहीँ चाहिँ यसरी सिधै हालेपछि यहाँबाट निकालिन्छ यसलाई। यो चाहिँ यो खोलाको सबैभन्दा अप्ठ्यारो ठाउँ हो। यहाँ पनि अप्ठ्यारो चाहिँ एकदम अप्ठ्यारो छ, तर माथिको तुलनामा चाहिँ यो नर्मलै छ। तर बर्खामा चाहिँ यतापट्टिको यो जग्गा पनि अप्ठ्यारो नै हुन्छ, किनभने उताबाट आउँदाखेरि माथितिर आउनुपर्छ, यहाँबाट जाँदाखेरि चाहिँ तलतिर जानुपर्ने हुन्छ यसरी। अनि यो बहुत डेन्जरै छ। के हो ल, यहाँ चाहिँ यो दोभानमा आइपुग्यो। अब यतापट्टि हामी लेफ्टतिर चाहिँ ढाेडेनी खोला, हामी ठाडे खोलाबाट चाहिँ ढाेडेनी खोलातिर प्रवेश गऱ्यौँ। यो चाहिँ खास दोभान भन्छौँ हामी यसलाई, दुई खोली दोभान। अब ढोडेनीको यात्रा सुरु भयो यहाँबाट चाहिँ। अनि सबैभन्दा अप्ठ्यारो जग्गामध्ये यो पनि अप्ठ्यारै छ, एकदमै अप्ठ्यारो, डेन्जर छ यो। यस्तोमा राइड गरेपछि बाइकको चिलिम नफर्केर के को चिलिम फर्किन्छ। अब यहाँबाट चाहिँ सोलिङ गरेको उकालोतिर चढ्नुपर्ने हुन्छ, एकदमै डेन्जर छ। यो तलबाट सोलिङ गरेको भए बाटो किनेको छ, माथिबाट एकदमै डेन्जर छ। सुरुमा चढ्ने अप्ठ्यारो छ यहाँनिर। ल, अब यहाँ चाहिँ धेरैजना उत्तानो परेको ठाउँ हो होइन, अब म चाहिँ उत्तानो पर्दिनँ। अब यसरी टङ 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 दिएपछि चाहिँ त्यहाँ माथि निकाल्ने हो यसलाई, टेरीमा ठ्यास्ने। ल, ढाेडेनी राजमार्गको हालत यस्तो छ। हे जय हो ल। आया, हिजो कति मिनट गऱ्यो, टन्नै गर्दैछ क्या हो। ल, ढाेडेनी राजमार्ग पनि तपाईँहरूलाई देखाइयो। यस्तो छ बाटो। अब यहाँसम्म तपाईँहरूले भिडियो हेर्दै गर्दा कस्तो लाग्छ यहाँहरूको कमेन्ट पनि लेख्नु होला। तपाईँहरूलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नु होला। भनेर चाहिँ के भनिहाल्नु, अब नभने पनि गरिहाल्नुहुन्छ। आजको लागि चाहिँ हामी अब बाई बाई भन्छौँ। जय होस्।